अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि।
This program is supported by Esmin Driving School, Best Driving Instructor, Esmin Driving School, Jackson Heights, New York. Max Services LLC, तपाईहरूकै आयकर सेवाको लागि, Jackson Heights, New York. Gakki Jumpy Nepali and Tibetan Restaurant, healthy food for your lifestyle, Woodside, New York.
नमस्ते, म विकी पुलानी। यतिखेर अहिले म हाम्रो रमेश प्रसाई सरसँग छु। विशेष गरी हाम्रो रमेश प्रसाई सरलाई अहिले पछिल्लो समय उहाँ जतिसुकै सङ्गठनमा आबद्ध होस्, चाहे उहाँले चाल्नुभएको पाइला राजनीतितिरै होस्, जसरी चिने तापनि हामी युवाहरूले चिन्ने भनेको एउटा प्रखर, एउटा स्पष्ट वक्ताको रूपमा हामीले चिनेका छौँ। रमेश प्रसाई सर यतिखेर अमेरिका भ्रमणको क्रममा न्युयोर्कमा हुनुहुन्छ। रमेश सरलाई हामी स्वागत गर्न चाहन्छौँ। रमेश सर, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद विकी सर, यो अवसर दिनुभयो। तपाईँहरूलाई म अग्रिम बधाई दिन चाहन्छु। सात समुद्र पारी बसेर पनि तपाईँहरूले यो सञ्चार कर्मलाई निरन्तरता दिइरहनु भएको छ यहाँ नेपाली भाषामा। यो साधारण कुरा होइन। यसको लागि म तपाईँहरूलाई अग्रिम बधाई दिन चाहन्छु।
Thank you very much Ramesh sir. Ramesh sir अहिले नेपाल स्वतन्त्र पार्टीको सहप्रवक्ता हुनुहुन्छ, ए सरी, राष्ट्रिय स्वतन्त्र पार्टीको।
राष्ट्रिय स्वतन्त्र पार्टी। हजुर हजुर
अहिले दिनानुदिन राष्ट्रिय स्वतन्त्रता पार्टीको प्रति हामी नेपालीहरूको भरोसा गुम्दै गएको हो, के भन्नुहुन्छ?
हजुर। होइन, गुम्दै गएको होइन। कस्तो हुन्छ भने नि, कहिलेकाहीँ श्रीमान श्रीमतीको सम्बन्धमा पनि उतार चढाव आए जस्तो लाग्छ। कहिलेकाहीँ घर परिवारभित्र बुवा र छोराछोरीको सम्बन्धमा पनि उतार चढाव आए जस्तो लाग्छ। तर त्यसले परिवारको माया, प्रेम, मोह घट्ने होइन नि त। आज पनि जनताको असाधारण आकर्षण, उत्साह र आशा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ र जसरी हाम्रा साथीहरूले संसदमा र सरकारमा आफ्नो क्षमता प्रदर्शन गरिरहनु भएको छ, त्यसप्रति पनि जनताको अद्भुत समर्थन छ। यद्यपि अलिक अपेक्षा अनुसार काम भएन कि रासोपाबाट भन्ने खालका आवाजहरू चाहिँ मैले पनि यदाकदा सुनेको छु।
त्यो कारण के हो त? के हुन सक्छ कारण? अपेक्षा गरी अनुसार रिजल्ट नआउनुको कारण के हुन सक्छ?
विविध कारणहरू हुन सक्छन्। एउटा हामी यो संसदको अङ्कगणितीय खेलमा समीकरण गर्नै पर्ने बाध्यताको कारणले पनि त्यो परिस्थिति सृजना भएको हुनसक्छ। अर्को कहिलेकाहीँ कस्तो हुन्छ भने काम भइरहेको हुन्छ, त्यो झट्ट हेर्दा देखिँदैन। जस्तो तपाईँले परीक्षा दिएको रिजल्ट मात्रै थाहा पाउने हो नि त तपाईँको अभिभावकले, तर परीक्षाको तयारी गरिरहेको त थाहा पाएका हुँदैनन् नि त। त्यस्तो पनि भएको हुनसक्छ। गृह मन्त्रालयबाट बारम्बार हाम्रो पार्टी सभापतिले भन्दै आउनुभएको छ कि हामीले चेकलिस्ट लिएर आएका छौँ र हामीलाई जनताले किन त्यहाँ पठाएको भन्ने कुरा थाहा छ। हामी भ्रष्टाचार विरुद्ध एकदमै निर्मम भएर कठोर कदम चाल्ने तयारीमा छौँ भनेर उहाँले भन्दै आउनु।
रमेश सर, एकैछिन मैले तपाईँलाई यता यो पछिल्लो समय अहिले जे पनि घटनाहरू देखियो होइन, जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ नेपाली जनताले अपेक्षा गरेको कुरा चाहिँ एकदमै चेन्जेस हो, जति सक्छ छिटोभन्दा छिटो एक्सन ओरिएन्टेड काम होस् र पोजिटिभ चेन्जेसको लागि चाहिँ केही कदम चालियोस् भन्ने थियो होइन।
हजुर हजुर हजुर।
तर पछिल्लो समय यसो फर्केर हेर्दाखेरि एउटा बदलाको भावना मात्रै लिएको होइन, कान्तिपुर मिडियासँग मात्रै जुझ्ने खेल भएको भन्ने आरोप लगाइएको छ नि, भर्खरै देखिएको छ।
कहाँ लियौँ बदलाको भावना? कहाँ लियौँ? कहाँ जुध्यौँ हामी? कहाँ जुध्यौँ कान्तिपुर मिडियासँग? तपाईँ जतिको जिम्मेवार पत्रकारले प्रश्न गरिरहँदा कमसे कम स्पष्ट धारणा र गृह कार्यका साथ प्रश्न गर्नुपर्छ भन्ने म ठान्छु Vicky sir. Let me explain. Kailash Sirohiya विरुद्ध उजुरी कहाँ पर्यो? धनुषामा।
धनुष, हजुर,
कसले पक्राउ पुर्जी दियो? धनुषा जिल्ला अदालतले, गृह मन्त्रालयले दिएको हो र कैलाश सिरोहियाको पक्राउ पुर्जी। जस्तो तपाईँले यो युट्युब च्यानल सञ्चालन गर्नुहुन्छ, अब यहाँ अमेरिकामा तपाईँलाई साइकल चोरीको आरोप लाग्यो अरे मान्नुहोस्, यहाँको कोर्टले तपाईँ विरुद्ध एरेस्ट वारेन्ट जारी गर्यो भने तपाईँलाई गिरफ्तार नगर्ने? साइकल चोरलाई समातियो अथवा साइकल चोरीको अभियुक्तलाई समातियो भन्ने कि सञ्चारकर्मीलाई समातियो भनेर प्रोटेस्ट गर्ने? यस्तो पनि कुनै तर्क हो र?
ओ एक्ज्याक्टली बुझ्न खोजेकै त्यही हो रमेश सर हामीले होइन।
हजुर होइन, यो स्पष्ट रूपमा सुन्नुहोस् न, तपाईँले मैले जस्तो तपाईँले भन्नुभयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हामीले परिवर्तन चाहेको हो, चेन्जेस चाहिएको हो जनतालाई भनेर।
हजुर,
अनि कस्तो देश चाहेको हो त हामीले? अदालतको आदेशको पालना हुने देश चाहेको हो कि अदालतको आदेशलाई रद्दीको टोकरीमा थन्क्याइदिने देश चाहेको हो हामीले?
नेपाल
अदालतको आदेशको पालना हुनुपर्छ कि पर्दैन थियो? यदि रवि लामिछानेको ठाउँमा अर्को गृहमन्त्री भइदिएको भए सम्भवतः त्यो अदालतको आदेश कुनै दराजमा थन्किन सक्थ्यो। पक्राउ पुर्जी जारी भएर पनि पक्राउ नपरेका थुप्रो उदाहरण छन् नेपालमा। तर वर्तमान गृहमन्त्रीले अदालतको आदेशलाई शिरोधार्य गर्नका लागि उहाँले कुनै किसिमको तगारो पैदा गर्नु भएन। त्यसकारण संयन्त्रहरूले काम गर्न पाए र एउटा नागरिकता दुरुपयोगको शङ्का लागेको, आरोप लागेको अभियुक्त पक्राउ पर्यो। यसमा त खुसी पो हुनुपर्ने त हामी।
राइट, बुझ्न खोजेको त्यही हो रमेश सरको मुखबाट होइन।
हजुर,
हामी पनि चाहेकै हामीले के त भन्दा अझ हामी त यो अमेरिका जहाँ चाहिँ कानुनलाई हाइली रेस्पेक्ट गर्छ, यहाँ कानुनभन्दा माथि कोही पनि छैन।
हो हो
भर्खरै हामीले पछिल्लो समय हामीले ट्रम्पको घटना पनि देख्यौँ होइन, उहाँ
हो हो। जो बाइडनका छोरा हन्टर बाइडनको मुद्दामा दोषी प्रमाणित भयो, यस्तै देशको परिकल्पना गरेको हो नि त हामी, होइन?
भयो होइन। एक्ज्याक्टली भन्नु खोजेको त्यही हो।
हामीले त हाम्रो दस्तावेजमै विधिको शासन भनेका छौँ। हामी त संविधानवादी, संवैधानिक समाजवादमा विश्वास गर्ने पार्टी भएको हुनाले संविधानवादको एउटा अत्यन्तै अपरिहार्य अङ्ग हो विधिको शासन, निष्पक्ष न्यायपालिका।
हजुर रमेश सर एकैछिन रासोपालाई नै जोडौँ हामी होइन।
हजुर हजुर,
रासोपाबाट नेपालमा चेन्जेस के सम्भव छ त? छ भने ठ्याक्कै भनिदिनुहोस् त यो कुराबाट।
रासोपाबाट मात्रै सम्भव छ, रासोपाबाट मात्रै सम्भव छ। हामी देश बन्दैन, यहाँ केही हुँदैन भनेर त्यस्तो निराशाजनक प्रचार गर्दैनौँ। त्यस्तो निराशाजनक प्रचार गर्ने भए डाँडातिर गएर तोप तान्दै त्यस्तै गफ गर्दै समय बिताइन्थ्यो होला। हामीलाई नपुग्दो पनि खास केही थिएन।
तर अहिले रवि लामिछानेलाई चाहिँ के आरोप लाग्छ भने नि, एक्सन भन्दा बढी बोली मात्र भयो भन्ने आरोप लागेको छ नि
जो आज हामी रासोपामा छौँ। हजुर, कहाँ उहाँले नबोल्नु भएकै कति समय भइसक्यो। अस्ति भर्खर हिजो कि अस्तिका दिन पार्टीको दोस्रो वार्षिक उत्सवमा बल्ल बोल्नु भएको उहाँले।
होइन। तपाईँ ठ्याक्कै त्यही पार्टीसँग तपाईँ रहेर र एउटै परिवार भएर बोल्दा उहाँको प्रोटेक्सनमा बोल्नु स्वाभाविक कुरा हो होइन।
हजुर,
तर एउटा आम नागरिक भएर देशको विकास चाहने एउटा आम नागरिक भएको हैसियतले हेर्दा के साँच्चै उहाँले बोलेको कुरालाई एक्सनमा उतारे जस्तो लाग्छ?
होइन होइन होइन, तपाईँले रवि लामिछानेलाई यति छिटो जज गर्नुभयो भने एउटा साधारण नागरिकले गर्न सुहाउँछ त्यसो गर्न, किनभने साधारण नागरिकले अत्यन्त तीव्र रूपमा परिवर्तन चाहेको चिताएको हुन्छ। तर हामी सञ्चारकर्ममा रहेका मान्छेहरू जसले देशका विभिन्न संयन्त्रहरूको स्थिति बुझेका छौँ, जसले देशको राजनीति कसरी चल्छ भन्ने कुरा तपाईँ हामीले त कम्तीमा अब्जर्भ गरेका छौँ नि। त्यही कारण तपाईँ हामीले चाहिँ रवि लामिछानेलाई आजै जज गर्न थाल्यौँ भने असाध्यै धेरै हतार हुन्छ, त्यो पूर्वाग्रही भए जस्तो हुन्छ।
एकैछिन यता काठमाडौँ sir, Ramesh sir,
हाम्रो लागि त सुन्नुहोस् न, यस्तो नि, म let me explain, let me conclude. हाम्रो लागि त के भने यो जीवन मरणको प्रश्न हो नि सर। राजनीतिक रूपमा उनीहरू अन्य स्थापित जो राजनीतिक दल छन् पुराना, उनीहरू त सधैँ सत्तामा आउँछन्, जान्छन्, फर्किन्छन्, आउँछन्, जान्छन्, फर्किन्छन्। उनीहरूको लागि त पानी पँधेरा गए जस्तो हो त। तर हाम्रो लागि त त्यस्तो होइन। हामीले यसपटक कामले प्रमाणित गर्यौँ भने विक्रम सम्वत 2084 मा जनताले परीक्षण गर्छ।
एक्ज्याक्टली
कामले प्रमाणित गरेनौँ भनेदेखि त विक्रम सम्वत 2084 मा त हाम्रो एक प्रकारले औचित्य समाप्त हुन्छ।
एक्ज्याक्टली त्यही भन्नु खोजेको।
अनि यो यति हामीलाई थाहा छैन होला त, यति थाहा छैन होला त हामीलाई।
At least visibly Ramesh sir, at least visibly रासोपाबाट 1 2 3 भनेर भिजिबली होइन देखिने विकासको काम यो यो गरे भन्ने कुरा त हुन्छ नि।
हजुर हजुर हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको शिक्षा मन्त्री भएको कारणले पहिलोपल्ट शैक्षिक सत्र अगावै 77 जिल्लामा पुस्तक पुगेको छ। शिक्षकहरूको राजनीतिकरणलाई रोक्नका लागि शिक्षा मन्त्रीले प्रणालीगत रूपमै संशोधनको तयारी गरिरहनु भएको छ। रवि लामिछाने गृहमन्त्री भएपछि पहिलोपल्ट प्रशासनमा सरुवा बढुवामा एक पैसाको लेनदेन भइरहेको छैन। क्रस चेक गर्नुहोस्, सोध्नुहोस् कर्मचारीहरूलाई, प्रशासनका उच्च पदस्थ अधिकारीहरूलाई।
मैले 2 हप्ता
बीपी अर्याल श्रम मन्त्री भएपछि पहिलो पटक नेपालको इतिहासमा 7 दिन 10 दिन झुलाइदिन्थे श्रम स्वीकृतिमा।
हजुर सर,
तपाईँलाई थाहा छ नि यो सत्य त।
हजुर,
श्रम स्वीकृति प्राप्त गर्न विदेशमा रगत पसिना बगाउन जान्छु भन्दा पनि 7 दिन 10 दिन झुलाइदिने देशमा 1 घन्टामा श्रम स्वीकृति पाइन्छ सर आज।
राइट
यो परिवर्तन होइन, यो लक्षण होइन यो।
राइट, मैले 2 हप्ता अगाडि मात्रै रमेश खरेल सरसँग यसरी नै अन्तर्वार्ता लिएको थिएँ होइन।
अनि
मैले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुको कारणबारे सोधेको थिएँ, त्यो लिङ्क म पछि तपाईँलाई सेयर गर्नेछु।
म रमेश खरेल दाईको विषयमा कुनै खालको टिप्पणी गर्न चाहन्न,
हामी सुन्न चाहन्छौँ के तपाईँ एउटै धाराबाट हिँडेको मान्छे,
म चाहन्न। मेरो यस्तो होइन होइन होइन, एउटै धाराबाट हिँडेको होइन। एकछिन त्यो कस्तो हुन्छ भने, कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो बाटोमा हिँड्दाखेरि होइन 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 होइन
अब यसबाट हामीले के बुझ्ने? रमेश खरेल भन्ने मान्छे विश्वासिलो पात्र होइन बुझौँ कि रासोपा प्रति चाहिँ हामी नेपाली जनताले विश्वास नगर्ने भन्ने बुझ्ने, के बुझ्ने त?
होइन होइन, विचार फरक हुँदैमा विश्वास पात्र नहुने भन्ने हुँदैन। रमेश खरेल दाई अत्यन्तै आदरणीय पात्र हुनुहुन्छ। कहिलेकाहीँ मतभेद हुन्छ, तपाईँको र मेरो मतभेद भयो भन्दैमा मेरो लागि तपाईँ सुन्नुहोस् न, होइन होइन उहाँलाई सोध्नुहोस् न, त्यो त उहाँलाई सोध्नुहोस्।
मतभेद भन्दैमा घरै छोडेर हिँड्ने त
यस्तो हो, कहिलेकाहीँ के हुन्छ भने हिँड्दै जाँदाखेरि चौतारामा भेट भएर तपाईँ र म सँगै बसेर एकछिन बात मार्यौँ भन्दैमा विकी र रमेश त सँगै हिँड्दै थिए त भनेर सधैँ सँगै हिँड्दै थिए भन्ने अर्थ लाउन मिल्दैन क्या, होइन?
मिल्दैन। अलराइट, एकैछिन रमेश सर, अब अमेरिका जोडौँ होइन। अमेरिका आउनुभएको कति भयो हजुर?
म करिब 17-18 दिन भयो।
17-18 दिन। हामीलाई के विश्वास छ भने रमेश खरेलको कुरा छोडौँ अहिले, उहाँको
हजुर, उहाँ आदरणीय हुनुहुन्छ। He is and he will always be respected for me.
exactly Of course Ramesh Prasai जस्तो र जतिको मान्छे जसको हामीले अहिले विश्वास गरिरहेका छौँ, जसको माध्यमबाट नेपालमा केही न केही विकासको खुड्किलाहरू अगाडि बढ्नेछ भन्ने, यो 17-18 दिनको अमेरिकाको बसाइबाट जति पनि तपाईँको नाङ्गो आँखाले देख्नुभयो नि होइन, नाङ्गो आँखाले देख्दाखेरि अब नेपाल जाँदाखेरि हामीले 1 2 3 भनेर चेन्जेस ल्याउने र पोसिबली देखेको विकासको कुराहरू देख्नुभयो भने तपाईँले के चाहिँ गएर इम्प्लिमेन्ट गर्नुहुन्छ नेपालमा गएर?
हजुर हजुर हजुर, म चाहिँ आधार स्तम्भलाई हेर्छु। जस्तो यिनीहरू किन यति विकसित र समृद्ध भए भन्दा यिनीहरूबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। जस्तो हाम्रो जाति नेपाली समुदाय विश्वको सबैभन्दा उत्कृष्ट, मेहनती, समर्पित र इमान्दार समुदाय हो। I repeat, हाम्रो समुदाय विश्वकै सबैभन्दा उत्कृष्ट, मेहनती, समर्पित र इमान्दार समुदाय हो भन्ने कुरा अमेरिकामा बसिरहेका नेपालीहरूलाई हेर्दा पनि पुष्टि हुन्छ।
Thank
छोटो समयमै हाम्रा मान्छेहरूले जसरी यहाँ छोटो समयमै जस्तो खालको प्रगति हासिल गरेका छन् र जसरी विश्वभरिका मान्छेहरू छन् नि त यहाँ, तर विश्वभरिका मान्छेहरूको बिचमा पनि हाम्रो समुदाय ताराहरूको बिचमा चन्द्रमा जस्तो देखिन्छ के अमेरिकामा।
रमेश सर, अब
त्यति धेरै प्रगति नेपाली समुदायले गरेको छ। यो प्रगतिलाई र समुदायभित्रको यी सद्गुणहरूलाई चाहिँ नेपालमा प्रयोग गर्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्नुपर्नेछ।
अलराइट रमेश सर, म दुईवटा प्रश्न सोधेँ, त्यसपछि हामी आजको यो तपाईँ र म बिचको इन्ट्रेक्सनलाई हामी छोट्याउनेछौँ, सकाउनेछौँ।
हजुर
पहिलो कुरा, रासोपामा देखिएको कमजोरी के हो जसले पछि विकासको काममा बाधा अडचन ल्याउला जस्तो लाग्ने?
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीमा हालसम्म कुनै खालको कमजोरी छैन। फेरि पनि भन्छु, I repeat, राष्ट्रिय स्वतन्त्र पार्टीमा आजसम्म कुनै पनि खालको कमजोरी देखिएको छैन।
तपाईँ नेपाल फर्केर पाइला टेक्दै गर्दा ठ्याक्कै देखियो भन्ने के भन्नुहुन्छ?
तर हजुर, तपाईँ भोलि हिँड्दै गर्दा बाइचान्स तपाईँको कार एक्सिडेन्ट भयो भने के भन्नुहुन्छ?
होइन, त्यो भनेको भवितव्य कुरा हो, तर होइन, एउटा पार्टी भनेको त एउटा आफ्नो एउटा नीति नियम बनाइसकेका हुन्छ होइन, एउटा आफ्नो भिजन तयार गरिसकेका हुन्छ, भिजन अनुसार हामीले गर्ने एक्सनहरू।
यो पनि भवितव्य जस्तै हो। छैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा बाहिर देखिए जस्तो कुनै खालको त्यस्तो तीव्र मतभेद पनि छैन, कुनै खालको अन्तर्विरोध पनि छैन। कहिलेकाहीँ घर परिवारभित्र पनि कुनै कुनै कुरामा डिसएग्रिमेन्टहरू हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो कर्तव्यप्रति सधैँ प्रतिबद्ध छ, दत्तचित्त छ। हाम्रो पार्टी खुलेको 6 महिनामा 22 सिट जनताले, सरी 21 सिट किन दिए हामीलाई, किन यति शक्ति सम्पन्न बनाए जनताले भन्ने कुरा हामीलाई थाहा छ। हामीले बिर्सेका छैनौँ, बिर्सिने पनि छैनौँ। हामीलाई मतदान गर्ने कुनै मतदातालाई र सात समुद्र पारी यहाँबाट हामीलाई समर्थन गर्ने कुनै शुभचिन्तकलाई पनि कहिल्यै पश्चाताप हुने छैन, सधैँ गौरव नै हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेकोमा।
रासोपाको सबैभन्दा बेस्ट स्ट्रेन्थ के हो जस्तो लाग्छ जसले
इमान हो, इमान।
जनताप्रतिको उत्तरदायित्व बोध आजसम्म 30 वर्षसम्म नेपालमा भएको राजनीति के हो भने अपना काम बनता तो कहीं भी जाए जनता भन्ने खालको राजनीति भयो।
All right Ramesh,
स्थापित राजनीतिक दलहरूले त्यसो गरे, हामी जनताप्रति उत्तरदायी छौँ भन्ने
all right, all right Ramesh sir, जाँदा जाँदै
यही हो स्ट्रेन्थ। हजुर,
अन्तिममा तपाईँले राख्न मन लागेको कुरा हाम्रो मिडिया मार्फत राख्न सक्नुहुनेछ।
तपाईँले प्रशस्तै प्रश्न सोधिसक्नुभयो। म तपाईँलाई यो समयका लागि र संवादका लागि धन्यवाद भन्न चाहन्छु।
Thank you so much.